यो सबै संस्थाहरू फेक हो, तपाईँको रेकर्ड फेक हो र तपाईँको नक्कली होइन।
होइन, यहाँ बस्नु किन भाग्नु?
बस्नु न, भागेको होइन, म तपाईँलाई प्रमाण पेश, तपाईँले त्यो भाइलाई बोलाउनु,
एकछिन बस्नु, तपाईँ एकैछिन
होइन,
त्यो फोन नम्बर सुन्नु
बस्नुहोस्, उहाँले उ गर्नुहुन्छ ल ठिक छ, अहिले
मैले भनेको
सुन्नु होइन, अहिले
यहाँ कुराकानी गरौँ सर, अहिले देखाउला फेरि हामी। पुण्यजी, तपाईँको के सर्टिफिकेट झुटो हो?
होइन,
प्लस टू नगर्ने मान्छेले मसँग धेरै फिरौती नगर्नुहोस्।
स्कलरसिप पाउने पिएचडी पास गर्ने पुण्य गौतम मात्र हो
तपाईँ
होइन, सुन, भारतमा यसको मुख्यालय छ, विजयवाडामा, आन्ध्र प्रदेशमा यसमा लेख छ।
त?
यो तपाईँलाई पनि मैले सुन्नुहोस्, मेरो दुई विषयमा मास्टर छ र पिएचडी स्कलर हो म, त्यसकारण तपाईँ
उहाँले होइन, उहाँले समाज
तपाईँले त भाइरल हुनको लागि नै भन्नुभएको थियो नि,
संयोग हो।
समाजसेवा गर्नलाई, राम्रो काम गर्न, देश दुनियाँ बदल्नलाई होइन रहेछ, उहाँले रेकर्ड राख्नलाई स्टन्ट गरिरहनु भएको रहेछ।
गुगलमा आएको सूचना पछि ब्रान्च खोलियो होला कहाँ कहाँ, यसको हेडक्वार्टर भनेको सुन्नु, गुगलमा आएकै हुन्छ आधिकारिक,
गुगलमा आएको मात्र आधिकारिक हुन्छ भन्ने छैन नि त सर।
हामी पत्र लिएर आउँछौँ, तपाईँ निवेदन ए के आउनु न यहाँ, तपाईँ किन भाग्नुभएको?
गुगलमै हुन्छ। होइन
यहाँ आउनु, यहाँ बोल्नु यहाँ।
होइन, कहाँ सबै कुरोलाई भाग्या भन्नुहुन्छ। मेरो फोन सञ्जीव गौतम देख्नु भएको छैन नम्बर?
आउनुहोस्।
सञ्जीव अर्को
अहिले फोन गर्नु तपाईँले, ल म दिन्छु, सञ्जीव गौतमजी हो कि होइन?
नम्बर मलाई त तपाईँमाथि शङ्कै शङ्का
मान्छे डिन काभ्रे हो, तपाईँ कहाँ हुनुहुन्छ? यो प्रमाणित गरिदिनुहोस्, डेमो देखाइदिनुहोस्, मैले ल्याएको किताबबाट डेमो देखाइदिनुहोस्।
हामीले भनेको गर्छु भनिरहेको छौँ।
हामीसँग कुराकानीका लागि नेकपाका नेता पुण्य गौतम र च्याम्पियन बुक अफ वर्ल्ड रेकर्डका संयोजक चित्र कार्की हुनुहुन्छ। दुवैजनालाई स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद।
हजुर नमस्कार, धन्यवाद।
म चाहिँ चित्र कार्कीजीबाटै सुरु गर्न चाहेँ। अहिले चाहिँ यो मिडियामा चाहिँ विजय साईको बारेमा चाहिँ विभिन्न खाले टीका टिप्पणी भएको छ, यसलाई चाहिँ कसरी लिनुहुन्छ?
अब यो टिका टिप्पणीले अब गर्न जान्ने जसले चाहिँ देखेका छैनन्, जसले चाहिँ बुझेका छैनन्, हामी चाहिँ 20औँपल्ट चेक गरेको मान्छे हामीले देखाएको छौँ, हामीमा विश्वास लागेको छ। हामी पनि यो बाहिर रहेको भएदेखि हामीलाई पनि त्यही लाग्छ होला, हामी पनि त्यसरी नै कमेन्ट गरेर बस्थ्यौँ होला होइन। फेरि यो भन्दै गर्दा फेरि उहाँको अब्जेक्टिभ मेमोराइज चाहिँ त्यो शब्दहरूको रेकर्डमा चाहिँ उहाँले रेकर्ड राख्नु भएको हो। यो किताबको फर्मुला अरू कता गयो, विदेश गयो, यो विषयमा हामीले छैन, हामीले पहिलादेखि स्पष्ट पारिदिएका छौँ होइन। यति नै हो मेरो भन्नु चाहिँ। अब यहाँभन्दा बाहिर त बस पैरवी वकालत कसरी भएको छ भन्ने कुरा हामीले ठुला मिडियाहरू राखेर पनि अब डेमो देखाउन तयारी गरिरहेको छौँ। मलाई चाहिँ ठुलो मिडियाहरूले पनि आएर बारम्बार सोधिरहनु भएको छ, मैले जवाफ स्पष्ट दिएर पठाएको छ। म खासै यो मिडियामा स्टन्ट गर्न पनि मन लाग्दैन। मैले चाहिँ मिडियाको सम्मान गर्दै आफै पनि मिडियाकर्मी भएको हिसाबले मैले चाहिँ सोधेका प्रश्नहरूको जवाफ दिँदै र क्यामेराबाट नभागिकन म जहिले जवाफ दिनलाई मात्रै आएको छु। मलाई यो सस्तो लोकप्रियताको लागि मिडियामा स्टन्ट गर्ने यताउता गर्ने मन पर्दैन। हैसियत भएकाले रेकर्ड राखिदिने हो होइन, कला प्रतिभालाई पुर्याउने हो। हैसियत छ भने आफ्नो औकात पुग्छ भने गरिदिने हो, पुग्दैन भने त्यो बोलेर के गर्ने होइन। अहिलेसम्म कसले पुर्याएको छ त? पुर्याउने मान्छेहरू खोज्नु अथवा चाहिँ पुर्याउँदा भयो नि त होइन। कसैले भनेछ यहाँ अफिस छ, कसैले भन्छ त्यहाँ बनाएको छ होइन। अब हैसियत र औकात पुग्छ भने त्यहाँ गएर हुने हो नि त, पोस्टिङ हुने हो, मान्छेले चाहिँ पत्याउँछ भने लिने हो होइन, पत्याउँदै दिन सक्दैन भने नलिने हो, बस्ने हो, हेर्ने हो होइन। अब सकिँदैन भने अब चुप लागेर चाहिँ होइन गफ दिने हो, त्यही हो।
पुण्यजी, चित्रजीले भने जस्तै हो त, तपाईँले स्टन्ट देखाउन आउनु भयो मिडियामा?
हजुर, अब उहाँले कसलाई सङ्केत गर्नुभयो हो, मलाई सङ्केत गरे जस्तो त लागेन। प्रश्न कुरा म तपाईँलाई
तपाईँ नै बोल्दै आउनु भएको नि त मिडियामा जथाभावी।
होइन, मैले कहाँ जथाभावी बोलेको छु र? तपाईँ प्रश्नकर्ता हो, तपाईँ हुलाकी हो, तपाईँ नारद मुनि हो, तपाईँले सन्तुलित ढङ्गले कृपया सोधिदिनु होला। म तपाईँलाई के भन्न चाहन्छु भने पहिला त विजय साई अर्थात् मेरो भाषामा विजय बाबुको प्रगति, सफलता, उन्नति आदि इत्यादिको कामना गर्नको निम्ति म हर घडी तत्पर छु, तयार छु, गरिरहेको छु। अब बाँकी कुरा जहाँसम्म लाग्छ, मेरो भनाइ के मात्रै हो भने मान्छे सत्यनिष्ठ भएर सत्यको प्रवक्ता बन्नुपर्छ र आफूमा भएको ट्यालेन्ट डेफिनेटली देखाउनुपर्छ। हामी पनि डेमो देखाउनुहोस् कृपया, तपाईँले डेमो देखाएर जसले तपाईँमाथि बेनिफिट अफ डाउट, शङ्काको तुफान उठाएका छन् तिनीहरूको ओठतालु खङ्ग्रङ्गै सुकाइदिनुहोस्, नौनारी फत्रकै गलाइदिनुहोस् भनेर हामीले पनि भनेको हो। र म एउटा कुरा तपाईँलाई भन्न चाहन्छु, Open Vans of the Latin America 5 Century of the Pillage of कन्टिनेन्टको लेखक एदुआर्दो बोलानेको स्वीकारोक्ति छ, सत्यनिष्ठता र आफै भित्रको आत्मविश्वासले मान्छेलाई सबैभन्दा अटल र दृढ बनाउँछ। मलाई लाग्छ विजय बाबुमा त्यो ट्यालेन्ट छ भने डेफिनेटली उहाँले पनि भन्नुहुनेछ, पुण्य दाई तपाईँले झोलाभरि किताब लिएर आउनुहोस् र डेमो हामी देखाउँदैछौँ, आउनुहोस्, हामी तयार गर्दैछौँ भनेर उहाँले कृपया फोन आएन फोन आएन, चिठी आएन चिठी आएन भने जस्तै फोन आएन फोन आएन भनेर म पनि हैरान छु। एउटा कुरा त्यो। दोस्रो कुरा के भने यो उहाँसँग सरकार राख्दैन यो कुराले, ठिक भन्नुभयो, मेरो आफ्नो सरकार हो त्यो, हाम्रो आफ्नो सरकार हो, सोसल मिडियामा उठेको क्वेसन हो। लाख रुपियाँ, अहिले त लाख रुपियाँमा खासै केही आउँदैन, करोड रुपियाँको प्रश्न हो यो। एउटा कुरा।
7 फेब्रुअरी 2020 मा तात्तातो खबरको 12 मिनट 10 सेकेन्डको त्यो इन्टरभ्यूमा उहाँले 4 मिनट 45 सेकेन्ड पछि एउटा संवादमा केही कुरो भन्नुभएको छ र त्यो गाँठी कुरा त्यो हो। र त्यसमा उहाँलाई विजय बाबुलाई सोधिन्छ, भाग्य नेउपानेजी जो चर्चित हुनुहुन्छ उहाँको भाग्यमाथि अरूले आँखा नलगाउन्, ईर्ष्या नगरून्। भाग्यजीले सोध्नुहुन्छ, विजय बाबु तपाईँ, म क्यारिकेचर गर्दिनँ सरी, विजय बाबु तपाईँ, विजय बाबु पनि भन्नुहुन्न, विजय भाइ तपाईँ नासा पुगेर फर्किनु हो भन्दा हो म नासा पुगेँ फर्किएँ र म 14 मार्च 2020 मा फेरि जाँदैछु भन्नुभएको छ। 14 मार्च आयो, त्यो बेलामा लकडाउन पनि थिएन। मलाई सम्झना छ मेरो जन्मदिन 26 मार्च, त्योभन्दा ठिक एक दिन अगाडि 25 मार्चदेखि यो देशमा लकडाउन लागेको छ। त्यो अवधिमा उहाँ सरर प्लेन चढेर त्यता जान सक्नुहुन्थ्यो। फेरि अर्को कुरा के भने नासाले दिमागी क्षमता अथवा एक हिसाबले भन्दा माइन्ड टेक्नोलोजीवाला काम गर्दैन, यो कुरा उहाँलाई थाहा छ। एरोनोटिकल साइन्टिस्टहरू र स्पेस साइन्टिस्टको सबैभन्दा टप रिमल्यान्ड ड्रिमल्यान्ड हो त्यो। लुजेन्द्र ओझा जस्ता संसारका राम्रा नेपाली ख्याति प्राप्त वैज्ञानिकहरू त्यहाँ जान्छन्। अनि प्रश्न कुरो मैले भाग्यजीसँग पनि टेलिफोन कन्भर्सेसन गरेँ, उहाँले भन्नुभयो, उहाँ भाइ विजय भाइले भन्नुभयो मैले विश्वास गरेँ त्यही अनुसार गरेँ, मैले त्यसको भेरिफाइड गरिनँ, सूचनाहरू सबै अपडेट गरिनँ भन्ने कुरा उहाँले गर्नुभयो। र यो कुरामा उहाँहरूले जे जे भए पनि कन्फेसन्स गर्नुपर्छ, आत्मालोचना गर्नुपर्छ। एक दोस्रो कुरो भनेको के छ भने त्यहाँ लाइभ डेमो देखाएको भनेर भाग्यजीले भन्नुभएको छ, तर विजय बाबुले रिपोर्टर्स क्लबमा स्वयं गएर लाइभ होइन त्यो 3-4 घन्टाको अवधि लिएर गरेको भन्नुभएको छ। र अर्को कुरो विजय बाबु स्वयंले पनि
होइन होइन, त्यो विषयमा
भन्नुहोस् चित्रजी।
तपाईँ मात्रै बोल्ने कि म दिने?
रिपोर्टर्स क्लबमा के भन्नुभएको छ, होइन म भन्छु विजय बाबुले के भन्नुभएको छ, तपाईँ पनि बोल्नुहोला, म नासा गएको छैन र नासाले मलाई बोलाएको छैन, म जान चाहन्छु भन्नुभएको छ, म पनि जान चाहन्छु, ल भन्नुहोस् प्लिज।
तपाईँ मात्रै बोल्ने हो? त्यही त, तपाईँ अरू मात्रै कुरा हेर्ने कि तपाईँ आफू मात्रै बोल्ने?
रिपोर्टर्स क्लबमा किन देखाउनु भएन सर खासमा?
रिपोर्टर्स क्लबमा त्यो दिन उहाँ 10वटा कार्यक्रम गरेर आउनुभएको थियो है।
हजुर,
तपाईँ नम्र अलि धेरै नबोल्नु न, ठिकै बोल्दा पनि सुनिन्छ होला त।
अनि यही हो मेरो नम्रता, अलि डाँको ठुलो छ।
भन्नुहोस् चित्रजी,
सरलता हुनुहोस् न, अलिकति ठाउँमा आउनुहोस् होइन।
हजुर हजुर,
त्यो दिनमा चाहिँ तपाईँले किताब
मैले एउटा
म सोती बटारिए जस्तो छैन।
देखाउनु जरुरी थियो नि, त्यत्रो पत्रकारको अगाडि चाहिँ किताब देखाउनु पर्ने थियो होइन र, त्यहाँनिर चाहिँ पढेर?
कुरा चाहिँ के भने त्यो दिन त्यही त म भन्दैछु, त्यो दिन 10वटा कार्यक्रम गरेर आएको थियो। अर्को कुरा त रिपोर्टर्स क्लबमा सम्मान गरेर 10 मिनट मात्रै टाइम दिनुहोस् भनेर आएको थियो होइन। त्यो दिन म पनि अर्को कार्यक्रमले म बाहिर थिएँ है, त्यो दिन म त्यहाँ रिपोर्टर्स क्लबमा आएको थिइनँ। मैले उसलाई के भनेको थिएँ भने मलाई फोन गरेको थियो तर म जान भ्याइनँ, सम्मान गरेको छ भने सम्मान लिएर आउनुहोस् होइन।
हजुर,
अब तपाईँ अरू कहाँ कहाँ जानुहुन्छ, कार्यक्रम गर्नुहुन्छ गर्नुहोस् होइन, सबै कुरा मलाई सोध्नुपर्छ अथवा म हो भन्ने पनि होइन होइन। कसैलाई सहयोग गरेको छ भने जति बेला पनि त्यहीको चाहिँ उ गर्नुपर्छ, बेनिफिट लिनुपर्छ भन्नेमा मान्यता बोक्ने मान्छे म होइन होइन। म स्पष्ट के भनिदिन्छु भने उहाँले डेमो गर्न सक्नुहुन्छ, अहिले पनि भन्छु, जुन तपाईँले 4 घन्टा कति घन्टा भन्नुभयो नि त्यो पनि होइन होला।
उहाँले त्यही भन्नुभएको छ रिपोर्टर्स क्लबमा।
उहाँका केही मान्छेहरूले गरे होला, नगरे देखा, किनभने एउटा कुरा त्यही त सम्मान गर्न भनाए बोलाइसकेपछि सम्मान त गर्नु पर्यो होला नि त।
अरे उहाँकै मुखारविन्दबाट आएको अमृतमय बाणी हो त्यो।
त्यहाँ सम्मान भयो भयो, त्यही त सम्मान गर्नुभयो,
हजुर, सम्मानै हो नि, उहाँले आफ्नो कुरा राख्न पाउनुभयो। होइन, कस्तो सम्मानको कुरो
त्यही त मानव कि सम्मान गर्न बोलाएको भनेपछि के सम्मान हुन्छ?
होइन, त्यो कसले सम्मान, रिपोर्टर्स क्लबले सम्मान गरेर बोलाएको होला।
10 मिनट रिपोर्टर्स क्लब 10 मिनट।
हामीले कहाँ अपमान गर्यौँ? मैले त Pirates and Imperial New and World written by Noam Chomsky, Political Order in Changing Society, Samuel P
मेरो कुरा सुन्नुहुन्छ तपाईँ मात्रै बोल्ने, अब क्यामेरा तपाईँ मात्रै कब्जा गर्नु
अनि चित्रजी तपाईँलाई चाहिँ
Huntington, त्यो किताब बोकेर गएको थिएँ।
होइन, मैले त्यही त भन्दैछु, उहाँ पुरै बोल्न दिनुहुन्न, पुरै बोल्न दिनुहुन्न।
उहाँले डेमो देखाउने अमूल्य अवसर पाउनुहुन्थ्यो। ल बोल्नुहोस्।
यता सुन्नु चित्रजी, तपाईँलाई चाहिँ यो च्याम्पियन बुक अफ वर्ल्ड रेकर्डको चाहिँ यो जुन प्रमाणपत्रहरू चाहिँ जुन यो संस्था चाहिँ आधिकारिक छैन भनेर चाहिँ पुण्यजीले भन्नुभएको छ, के
ठिक छ।
किन आधिकारिक छैन?
भन्नुहुन्छ?
यहाँ मलाई प्रेस नोट सबै पठाएको छ युकेबाटै, मै देखाइदिन सक्छु होइन। म किनभने यो विषयमा हाम्रो, मैले भनिरहेको छु फर्मुलाको विषय हाम्रो होइन, किताब पढ्ने हाम्रो होइन, ऊ विदेश देश कहाँ गयो हामीलाई त्यो थाहा छैन। हामीले भनेको छौँ अब्जेक्टिभ मेम्बर आइज, उहाँका इभिडेन्सहरू सबै हामीसँग सुरक्षित छन्, विज्ञहरू ल्याएर राखेको छ, होटलमा उसमा लगेर 3-4 पल्ट गरेको छ हामीले, 3-4 पल्ट होइन 5 पल्ट चेक गरेको छ। म इङ्ग्लिस मजाले बोल्न नजानिसकेपछि मैले अरू अन्य विज्ञ हरिश दाहालहरू भन्ने मान्छेहरू ल्याएर slow motion footage, witness, cover letter, cover letter 1 2 3 हुन्छ, witness 1 witness 2 witness 3 हुन्छ। त्यसपछि इभिडेन्समा पनि अरू फोटोग्राफी इभिडेन्स, मिडिया कभरेज सबै कुराहरू हुन्छ, गोर्खापत्रमा देख्न सक्नुहुन्छ। त्यति बेला पनि गोर्खापत्रमा पनि गरेछ।
पुण्यजी चाहिँ यही हुनुहुन्छ भनिदिनुहोस् न,
म भन्दैछु उहाँले अस्तिदेखि भनिरहेको छु कि कहाँ छ, कहाँ छ, अफिस कहाँ छ, www.championsbookof.com.uk भनेर तपाईँ त्यहाँ पनि हान्नुहोस् होइन। अर्को कुरा यहाँ प्रेस नोटै मलाई पठाएको छ, म सबै देखाइ नै दिन्छु होइन। प्रेस नोट त्यहाँ के लेखेको छ, मलाई
क्यामेरामा देखाइदिनुहोस् चित्रजी।
स्पष्टीकरण पनि सोधिएको थियो। मैले यो विषयमा हिजो कपी गरेर राखेको छु यहाँ होइन, यहाँ कपी गरेर राखेको छु किनभने अहिले मैले यहाँ उ नभएको कारणले गर्दा मलाई यहाँ प्रेस नोट आफै हेर्न सक्नुहुन्छ होइन। यहाँ कहाँ कहाँ छ, यहाँ सबै, यहाँ के के सबै कुरा प्रेस नोटै मैले यहाँ कपी गरेर यहाँ मेलबाट यहाँ राखेको छु होइन।
हजुर हजुर,
सबै कुरा राखेको छ। मलाई यो विषयमा स्पष्टीकरण मागेको थियो, मैले भने सूत्रको विषय हाम्रो होइन, उहाँले कहाँ के गरेर बोल्नुहुन्छ विवादी कुरा हाम्रो होइन, लोगो दुरुपयोग भनेर लोगो दुरुपयोग भयो होइन, के हो यो विषयमा?
पुण्यजीले चाहिँ के आधारले होइन भन्नुभयो त?
पेजहरू धेरै बने होइन, यो बने। हाम्रा विश्वभरि कतिवटा कार्यालय छन् भन्ने कुरा पनि तपाईँलाई हेर्का छ कि छैन? रेकर्ड राख्दाखेरि के के गरिन्छ, त्यसको के के इभिडेन्सहरू मागिन्छ भन्ने कुरा थाहा छ कि छैन?
हजुर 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 हजुर
भोलि तपाईँ पनि रेकर्ड राख्नु होला, तपाईँलाई पनि त्यो विषयमा सबै कुरा ज्ञान हुन्छ होइन। म त योभन्दा अगाडि पनि करिब 70वटा देशको मान्छेहरूसँग चाहिँ बसेर एउटा चाहिँ म के अरे तालिम लिएर पनि आएको छु यो विषयमा होइन।
हजुर हजुर हजुर
इन्डिभिजुअल रेकर्डहरू राख्दा के गर्नुपर्छ होइन, ग्रुपमा राख्दा के गर्नुपर्छ होइन, एजुकेसनको राख्दा के गर्नुपर्छ, स्पोर्टको राख्दा कस्ता जज राख्नुपर्छ भन्ने कुराहरूको मलाई राम्ररी हेक्का छ होइन।
हजुर
र तपाईँहरूले जोडिरहेको भनेको हामीले भनेका छैनौँ गिनिज बुकमा उसले रेकर्ड राखेको, च्याम्पियन्स बुक अफ वर्ल्ड रेकर्डमा राखेको हो होइन।
हजुर।
उहाँका चाहिने सबै अन्तर्राष्ट्रिय मूल्य मान्यता सबै फलो गरेर हामीले पठाएकै छौँ। उहाँले डेमो गर्ने अन्य कार्यक्रम भनेका उहाँका नयाँ कुराहरू हुन्, रेकर्ड आज राखेको भने धेरै अगाडि राखेको हो होइन। हामी त स्पष्ट जवाफ क्यामेरामा दिइराखेका छौँ त। अरू कुरा अरू के चाहियो होइन? अब तपाईँले चाहिँ बेला बेलामा उठाउनुहुन्छ है घरि त्यो यसमा रेकर्ड राखेको, उसमा रेकर्ड राखेको, यो रेकर्ड राखेको विषय भनेको सामान्य रेकर्ड हो।
पुण्यजीले चाहिँ भन्नुभएको छ एउटा कोठामा चाहिँ सीमित रहन्छ यो संस्था चाहिँ, प्रमाणपत्रहरू जुन हुन्छ त्यो आधिकारिक छैन भन्नुभएको छ।
खोइ दुनियाँभरले पत्याइरहेको छ, दुनियाँभरमा चाहिँ अहिले कतिवटा रेकर्ड राखेको छ, उहाँले त डाटा हेर्नु
पुण्यजी के भन्नुहुन्छ?
ठिक छ, ठिक छ, म आफ्नो कुरा राख्छु।
सक्नुहुन्छ,
पहिलो कुरो त Guinness book of the world रेकर्डमा उहाँहरूले रेकर्ड राख्नुहोस्, मेरो शुभकामना छ।
त्यो उहाँ पनि राख्नु सक्नुहुन्छ।
के हो त्यो गर्नुहोस्, त्यो प्रयत्न गर्नुहोस्।
हामीले गरिरहेको छौँ, लिइसकेको छ, यहाँ लिइसकेको छ।
Please, I would like to request you, please keep patience.
Okay,
म तपाईँलाई भन्न चाहन्छु, तपाईँले कृपया म होइन मेरो कुरा नकाट्नुहोस्, तपाईँको कुरा मैले सुने।
तपाईँको त्यही त मैले भने ठिक छ।
प्रश्न कुरा के भने अब उहाँले च्याम्पियन बुक अफ the रेकर्डमा आफ्नो रेकर्ड राख्नुभयो।
हो
मेनी मेनी कङ्ग्रेचुलेसन म यहीँबाट भन्न चाहन्छु, किनभने त्यो पनि केही हो र त्यसलाई पनि मैले एउटा के भने अप्रिसिएट गर्न चाहन्छु उहाँलाई र त्यहाँ रेकर्ड होल्डर जति पनि साथीहरू हुनुहुन्छ।
हो,
तर Guinness book of the world record उहाँलाई पनि थाहा छ, we know very well, संसारमा भेरिफाइड, ग्लोबल रिकग्नाइज्ड, संसारले मानेको, मानौ एक हिसाबले भन्दाखेरि म्यान्चेस्टर युनाइटेड र मनाङ मर्स्याङदी भने जस्तो हो।
हाम्रो पनि छ।
Guinness book of the world record भनेको संसारको सबभन्दा टप क्लब म्यान्चेस्टर युनाइटेड जस्तो हो र उहाँहरूले भनेको जस्तो यो champion book of the world record, मैले फेरि तपाईँ अगाडि भनेर म कुरा लुकाउँदिनँ, कुरा खस्रो मिठो रोटी चिल्लो मिठो मोही माग्ने ढुङ्ग्रो लुकाउने चलन छैन।
हो,
तपाईँलाई बधाई दिँदै म के भन्न चाहन्छु भने champion book of the world record भनेको यो एउटा टेरिटोरियल, एउटा रिजनल, एउटा सेक्टरियल एउटा ऊ हो, स्पेस हो, त्यो एउटा रेकर्ड होल्डर संस्था हो। तर जहाँ पनि तपाईँ हेर्नुहोस्, भेरिफाइड, अनभेरिफाइड, भेरिफाइड, सुन्नु न अर्को कुरो होइन, अन्तर्राष्ट्रियमा इन्टरनेसनल मापदण्ड त्यो आदि इत्यादिको कुरो ग्लोबलमा तपाईँलाई एउटा कुरा के ख्याल गर्नुहोस् भने सुन्नु न, Guinness book of the world record नै संसारको भेरिफाइड, अथेन्टिक र रेकर्डमा भ्यालिडिटी प्राप्त गरेको संस्था हो।
रेकर्ड होल्डर संस्था कसरी हुन्छ? भेरिफाइडै हेर्नु न, अन्तर्राष्ट्रिय मापदण्ड अनुसार छ कि छैन? तपाईँ हेर्नु सक्नुहुन्न? तपाईँ पढ्नु भएको छ कि छैन? इन्टरनेसनल मापदण्ड छ कि छैन? अनि सक्नेले एउटा कम्पनी खोल्ने वर्ल्ड रेकर्ड फाउन्डेसनको अध्यक्ष त मै छु अहिले। हामीले के भनेछ र? के हामीले राखेको छ भनेछ र?
त्यसकारण तपाईँहरू Guinness book of the world रेकर्डमै जानुहोस्।
हामीले बुकमा राखेको
जहाँसम्म मैले गुगलमा पाएको सूचना म तपाईँलाई पढिवाची सुनाउन चाहन्छु, मैले फेरि तपाईँलाई उ गरेको होइन। भारतमा यसको मुख्यालय छ, विजयवाडामा, आन्ध्र प्रदेशमा यसमा लेख छ। यो तपाईँलाई पनि मैले यस अगाडि देखाएको छु, सुन्नुहोस्।
उहाँले त धेरै ठाउँमा छ भन्दै हुनुहुन्छ,
धेरै ठाउँमा छ, त्यही मात्रै
होइन, यसको यहाँ अथेन्टिक गुगलमा आएको सूचना, पछि ब्रान्च खोलियो होला कहाँ कहाँ, यसको हेडक्वार्टर
त्यही त
गुगलमा आएको मात्र आधिकारिक हुन्छ भन्ने छैन नि त सर।
भनेको सुन्नु, गुगलमा आएकै हुन्छ आधिकारिक, गुगलमै हुन्छ।
हामी पत्र लिएर आउँछु, तपाईँ निवेदन लिएर आउनुहोस्।
होइन, ठिक छ, ठिक छ, त्यो तपाईँ ल्याएपछि विश्वास दिलाउनुहोस्।
तपाईँ निवेदन लिएर आउनुहोस्, तपाईँ निवेदन लेखेर आउनु पऱ्यो नि त, म तपाईँको लिएर आउँछु।
निवेदन म किन लेख्छु बाबा, अब म त्यसरी केरकार गर्ने खालको लौ निवेदन चाहियो भन्दै हाहाकार गर्ने होइन।
तपाईँ बाटो बाटो उफ्रिने मान्छे म लिएर आउँछु कानुन नि होइन। तपाईँको औकात र हैसियत छ भने यहीँ पनि राखिदिनु त लु।
यो पढिबाची म तपाईँलाई यहाँ भन्दैछु, हैसियत छ।
तपाईँको औकात छ, हैसियत छ, तपाईँ यसैमा राखिदिनु त लु, राखिदिनु नि त यहाँ लु, लु यसमा राखिदिनुहुन्छ राखिदिनु त लु, हेरौँ
म के रे के कुन
तपाईँ गरेर देखाउनुहोस् रे ल।
लु, रेकर्ड राखिदिनु न त।
म इन्टरभ्यू सुन्नुहोस्, तपाईँ औकात र हैसियतको कुरा नगर्नुहोस्।
तपाईँको औकात र हैसियत छ भने अहिले राख्नुहोस्। तपाईँ हैसियत छ भने राखेर देखाइदिनु त लु, हेरौँ ल, म राख्छु, मैले राखिदिनु ल।
पुण्य गौतम भनेको लड्तर अहिले गरे नथो गरे गोडा कपकट झार पत्कर होइन, ऊ पिएचडी स्कलर हो, पोलिटिकल मान्छे हो होइन।
स्कलरसिप यस्ता पिएचडी हामी पनि पाइसकेको मान्छे, हामी कहिले भन्छौँ?
तपाईँले मानार्थ के के गर्नुभयो होला, तर मेरो औपचारिक हो, त्यसकारण म तपाईँलाई भन्न चाहन्छु पुण्य गौतम किन म तपाईँलाई देखाइदिन सक्छु।
हामी कहिले भन्छौँ? सर्टिफिकेट छ, पिएचडी गरेर सर्टिफिकेट छ, सर्टिफिकेट चाहियो हामीलाई,
सर्टिफिकेट होइन, पिएचडी स्कलर भएको हेर्नुहोस् ल, सर्टिफिकेट पिएचडी स्कलर भनेको तपाईँलाई थाहा छ?
पिएचडी सर्टिफिकेट चाहियो। किन पढ्ने?
पिएचडी इनरोल्ड हो, यहाँ हेर्नुहोस्, पिएचडी इनरोल्ड हो।
अनि बा तपाईँले पनि कहाँबाट ल्याउनु हो कि?
तपाईँलाई कहाँबाट? त्रिभुवन विश्वविद्यालयबाट। अब तपाईँले होइन होइन होइन, कहाँ हुन्छ?
बा त के थाहा, तपाईँ प्रिन्ट पनि गरेर ल्याउनु सक्नुहुन्छ यस्तो गर्ने मान्छे होइन?
त्रिभुवन विश्वविद्यालयमा सोध्नुहोस् तपाईँले अहिले।
हो त पुण्यजी, तपाईँको के सर्टिफिकेट झुटो हो?
होइन, सर्टिफिकेट झुटो
सर्टिफिकेट होइन, पिएचडी इनरोल्ड हो, स्कलर भनेको इनरोल्ड हो, होइन गरेको भनेको छैन मैले, इनरोल्ड हो।
अनि पिएचडी गरे गरे भन्नुहुन्छ, खोइ सर्टिफिकेट
कहाँ भनेको छ मैले? नभएको कुरा गर्ने।
भनिरहनु भएको छ धेरै ठाउँमा, धेरै मान्छेले भनिरहेको छ।
स्कलर भनेको मैले स्कलर भने, स्कलर भनेको त इनरोल्ड हो। तपाईँलाई यो कुरा थाहा रहन्छ। अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, यो हेर्नुहोस्, PhD, Tribhuvan University Faculty of Humanities and Social Science, Kirtipur, Kathmandu, Nepal.
यो त तपाईँले प्रिन्ट गरेर ल्याउन सक्नुहुन्छ नि। ल मलाई पनि विश्वास लागेन, तपाईँको रेकर्ड चाहियो मलाई।
PhD scholar identity card, name Punyaraj Gautam, home address
यता फर्काउनु, यता।
होइन, यो मलाई विश्वास लागेन यो।
Nijgadh 2-12, subject political science, date of registration 2075 Magh, roll number 11, contact 9841417095 र यो डिन कार्यालयको बकैदा छाप छ।
तर हो कि होइन के थाहा म यहाँ हेरेर हुन्छ
किन होइन? तपाईँ डाक्टर रामकृष्ण तिवारीसँग अहिले फोन गरेर सोध्नुहोस्, टियुको पोलिटिकल साइन्समा सोध्नुहोस्, बकैदा यहाँ रोल नम्बर छ।
के थाहा
तपाईँले झुटो बोल्न पाउनुहुन्न, वाइयात बोल्न पाउनुहुन्न।
पुण्यजी उहाँले शङ्का गर्न त पाइयो नि।
तपाईँ पनि बोल्न पाउनुहुन्न।
पुण्य गौतम भनेको PhD scholar हो। यो कुरा त्रिभुवन विश्वविद्यालयमा गएर सोध्नुहोस्, मैले बकाइदा प्रमाण देखाएको छु, खिच्नुहोस् यो सबैले।
खोइ तपाईँले एउटा कुरा, तपाईँले जति एउटा कुरा मेरो सुन्नु सुन्नु, मैले होइन आम जनताले उठाइरहेछन् नि, तपाईँ
त्यसकारणले तपाईँले मेरो योग्यतामाथि सुन्नुहोस्, मेरो दुई विषयमा मास्टर्स हो र PhD scholar हो म। त्यसकारण तपाईँले आम जनता होइन, मैले अहिले प्रमाण दिएँ स्कलर भएको, तपाईँले यसलाई स्वीकार गर्नुहुन्न। यो स्कलर भएको प्रमाण हो।
अब त के थाहा पाउने, मलाई लागेन।
हेर्नुहोस्, के के थाहा भन्नुहुन्छ, तपाईँले वाहियात शङ्का गर्न पाउनुहुन्छ।
अनि
मैले तपाईँको संस्थालाई एउटा कोठामा सीमित बागबजारमा तपाईँले ऊ छापेर प्रमाणपत्र छापेर होटलमा वितरण
तपाईँको पनि कोठामा सीमित हो, प्रिन्ट गरेर ल्याउँ भने नि त मैले भएन।
हो त चित्रजी, तपाईँलाई त्यो आरोप छ
गर्नुहुन्छ भनेको छु, भनेको छैन मैले त्यो भनेको छैन।
अनि
तपाईँले बकैदा, तपाईँ फोन गर्नुहोस्, म फोन दिन्छु। त्रिभुवन विश्वविद्यालय
यो चाहिँ।
खै मलाई त शङ्का लाग्यो।
पोलिटिकल साइन्स डिपार्टमेन्ट होइन, तपाईँ गर्नुहोस्, तपाईँ गर्नुहोस्।
ल फोन गर्नुहोस् तपाईँ सरलाई फोन लगाउनु, तपाईँ गर्नुहोस् न, तपाईँ पढेको कलेजको, तपाईँ कलेजको हुँदैन, नम्बर हुँदैन,
किन गर्छु म? तपाईँ गर्नु, किन हुँदैन? ल
अनि चित्रजी यता सुन्नु, अनि अर्को चाहिँ तपाईँलाई सर्टिफिकेट जुन दिएको भनिएको छ त्यो चाहिँ तपाईँलाई सेटिङमा दिएको भनेर चाहिँ हाम्रो भिडियोमा चाहिँ उहाँ पुण्यजीले
तपाईँ कलेजको नम्बर छैन, कसरी सेटिङमा हुन्छ? सबै एभिडेन्स छन् त, हामीले दिएको
खै
भन्नुभएको छ।
भइरहेको छ।
मेरो फोन नम्बर ल्याउनु, फोन नम्बर ल्याउनु, म यहाँ फोन गरेर उ गर्छु।
अनि ल भएन, पछि हामी अफलाइनमा गरौँ ल,
ल होइन होइन, फोन गरेर यहाँ प्रमाणित गर्छु म।
उहाँलाई एकदम हतार छ। ल ठिक छ, अहिले
पुण्य गौतम PhD scholar हो, नागरिक उड्डयन प्राधिकरणको पूर्व महानिर्देशक सञ्जीव गौतम।
हतार छ ल।
अनि त्यसपछि सुन्नुहोस्, सुन्नु, सञ्जीव गौतम हो, छिट्टै छिट्टै, as soon as possible.
तपाईँले पार्टी कहिले दिनुहुन्छ हामीलाई? पार्टी
Sanjeev Gautam, सुन्नुहोस् सुन्नुहोस्, म तपाईँलाई भन्छु,
तपाईँको अब certificate कहिले आउँछ?
तपाईँ सर्टिफिकेट आएपछि प्रेस मिट गर्नै पर्छ।
सञ्जीव गौतम। अनि
यता सुन्नु, तपाईँलाई आरोप लगाउँदा रिस उठ्छ भने उहाँलाई रिस उठ्छ, रिस उठ्दैन।
हो त्यही मैले पनि त्यही तपाईँलाई रिस उठेछ, तपाईँ अलिक नम्र हुनु न, नम्र हुनुहोस्, शालीन हुनुहोस्, शालीन हुनुहोस्।
आरोप होइन नि त, मैले जब प्रमाण पेश गरेँ अनि उहाँलाई चाहिँ किन ऊ भएको, नम्र भएको होइन। तपाईँले जब झुटो कुरा गर्नुभयो मेरो विषयमा, भएको कुरा तथ्य स्वीकार्नुहुन्न, तथ्य स्वीकार्नुहोस्।
होइन हो, तपाईँ पनि तथ्य स्वीकार्नुहुन्न नि।
ल फोन गर्छु, मेरो फोन दिनु त, त्रिभुवन विश्वविद्यालयमा फोन गर्छु।
चित्रजी यता सुन्नु, तपाईँको आधिकारिक हो कि होइन यति मात्र भनिदिनुहोस् कि हामीलाई champion
कुरा गर्नुहुन्छ,
मैले भने नि प्रेस नोटै मैले दिइसकेँ त, मैले प्रेस नोट दिइसकेँ मिडियालाई, सबैलाई दिनुपर्छ होइन।
book of world record र गिनिज वर्ल्ड रेकर्डमा चाहिँ तपाईँ के छ फरक, के छ? Champion book of world record र गिनिज वर्ल्ड अफ रेकर्ड बुकमा चाहिँ के छ?
एउटा ऊ पनि एउटा कम्पनी हो, रेकर्ड राख्न एउटा ऊ पनि कम्पनी हो, अन्तर्राष्ट्रिय मूल्य मान्यता सबै चाहिँ फलो गर्नुपर्ने 62वटा बुँदा फलो गर्छ होइन।
गिनिज बुक अफ वर्ल्ड रेकर्डले
अब उसले पनि फलो गर्छ, एउटा कम्पनी नै हो होइन। सक्ने नेपालीले पनि चाह्यो भने त्यो गिनिज बुक जस्तै कम्पनी खोलेर त्यस्ता कला प्रतिभालाई रिसर्च अध्ययन र अनुसन्धान गर्छु भनेर चाह्यो भने अनुमति लियो भने उसले पनि नेपालीबाट
दुइटै कम्पनी हो,
सुन्नुहोस्,
आधिकारिक चाहिँ कुन हो सर?
गर्न सक्छ होइन। आधिकारिक दुइटै हुन् होइन, दुइटैलाई सम्मान गर्नुपर्छ होइन।
दुइटै हुन्। च्याम्पियन बुक अफ वर्ल्ड रेकर्ड र Guinness book of world record दुवै आधिकारिक हुन्।
अन्य आधिकारिक छन्, अरू पनि थुप्रै प्लेटफर्महरू छन्, एउटै मात्रै छैन। अमेरिकामा पनि छ अमेरिकन सेटर वर्ल्ड रेकर्ड भन्ने होइन, London book of world record भन्ने अर्को लन्डनमा पनि छ होइन। यस्ता थुप्रै प्लेटफर्महरू छन् क्या, थुप्रै प्लेटफर्महरू छन्।
त्यो भाइ कहाँ हुनुहुन्छ बोलाउनु त, त्यो बाहिर भाइलाई
यो हिसाबले भन्दाखेरि हामीले गर्नुपर्ने कुरा चाहिँ के भन्दाखेरि हामी आफ्नो चाहिँ इथिक्समा नर्म्समा रहनुपर्छ, सबैको सम्मान गर्नु, उहाँको पनि सम्मान गर्नुपर्छ, तपाईँको आम मानिस सबैको आफ्नो चाहिँ मूल्य मान्यता हुन्छ, सबैको आफ्नो हैसियत हुन्छ, आफ्नो चाहिँ औकात हुन्छ होइन। कसैको हैसियत र औकातमाथि चाहिँ प्रश्न उठाउन चाहिँ मिल्दैन भन्ने लाग्छ मलाई। यदि विश्वासै नगरेको खण्डमा उठाउनु पनि पर्छ होइन। तर आम मान्छेहरूले उठाएको छन्, उहाँ नि गएर जहाँ पनि जे पनि बोलिदिने होइन। कमसेकम के छ उहाँ तपाईँ मलाई गएर फोन गर्नुपर्छ होइन, यहाँ बस्नुहोस् न,
एकैछिन पर्नुहोस् है, म आइहालेँ, म आइहालेँ। होइन होइन, पर्नु
होइन होइन,
किन भाग्नु
न,
बस्नुहोस् बस्नुहोस्, होइन
भागेको
भागेको होइन, म तपाईँलाई प्रमाण पेश, तपाईँले मैले जब प्रमाण देखाएँ तपाईँ त्यसमा उ गर्नुहुन्न।
अहिले तपाईँले एकछिनमा देखाउनुहुन्छ, एकछिन बस्नुहोस्,
त्यो भाइलाई
तपाईँ एकैछिन बस्नुहोस्,
होइन।
बोलाउनुहोस्, त्यो
ल
उहाँले उ गर्नुहुन्छ।
फोन नम्बर सुन्नु
मैले भनेको
ल ठिक छ, अहिले यहाँ
सुन्नु,
अफलाइनको कुरा भएन,
कुराकानी गरौँ सर, अहिले
होइन
तपाईँ नभाग्नुहोस् भनेको
देखाउला त्यो, हामी पछि देखाउँछौँ,
तपाईँले मेरो जब मेरो अथेन्टिक कुरो
किन भाग्नु भएको तपाईँ, किन भाग्नु भएको
हामीले पछि देखाउँछौँ, हामीले पछि देखाउँछौँ सर,
जोन नारायण पराजुली, सुन्नुहोस्, जोन नारायण पराजुली मसँग पत्रकार हो उहाँ बीबीसीको, सुन्नुहोस्, जोन नारायण म भागेको छैन, म प्रमाण जुटाउन तपाईँलाई प्रमाण चाहियो किन?
तपाईँ, किन भाग्नु भएको? बोल्न सक्नु भएन अनि पसिनै पसिना भइसक्नु भयो,
हामी एकछिनमा तपाईँलाई देखाउँछौँ, हामी
पसिना त हुन्छ त।
पसिना
अहिले
अर्को कुरा तपाईँ
निकाल्ने
एकछिनमा, हामीले
मेरो बेइज्जत गर्न आएको,
के बोल्नु
तपाईँलाई एकछिनमा हामी उ
तपाईँ म PhD स्कलर
म तपाईँसँग बोल्छु भनेर
गर्छौँ।
हो, जोन नारायण पराजुली, आश्विन पुडासैनी अनि सञ्जीव गौतम नागरिक उड्डयन प्राधिकरणको पूर्व महानिर्देशक, उहाँ र हामी सँगै PhD scholar हो।
आएको, म तपाईँसँग बोल्छु भनेर आएको, तपाईँसँग म बोल्छु भनेर आएको।
डाक्टर भीम सुवाललाई सोध्नुहोस्, डिनलाई गएर, रामकृष्ण तिवारीलाई सोध्नुहोस्,
तपाईँको क्लियर चाहिँ कहिले
के
पुण्य गौतम
हुन्छ?
सुन्नु
PhD clear कहिले हुन्छ?
हुन्छ। त्यो PhD भने कुनै परीक्षा ऊ हुँदैन, त्यो ग्रान्ड रिसर्च हुन्छ।
कहिले हुन्छ अनि? अहिले चाहिँ के
अब
Within
विज्ञापन मात्रै हो?
कहिलेसम्म सक्नुहुन्छ तपाईँको?
1 year, within 1 year, within 1 year,
1 इयर पछि
अहिले चाहिँ विज्ञापन मात्रै हो।
1 year.
तपाईँले पार्टी पाउनुहुन्छ।
पार्टी तपाईँलाई दिउँ वा नदिउँ तर सूचना आउँछ।
अनि तपाईँ यसरी नै मिडियामा बोल्दै हिँडेपछि फेल हुनु होला, मजाले पढ्नु
यता सुन्नु चित्रजी,
होइन, फेल हुँदैन, त्यहाँ फेल र पास हुँदैन PhD, तपाईँलाई थाहा छैन।
पढ्नु होला, मजाले पढ्नु होला,
PhD भनेको श्रेणीविहीन हुन्छ, त्यो ग्रान्ड रिसर्च हो। म दुई विषयको मास्टर्स हो, PhD scholar. अझसम्म मैले सेकेन्ड डिभिजन होल्ड गरेको छैन।
मजाले पढ्नु होला।
तपाईँ जस्तो कमजोर स्टुडेन्ट होइन।
हो
तपाईँले ब्याचलर कहाँबाट गर्नु?
मैले गरिसकेको छु।
गर्नु भएको छ? प्लस 2 गर्नु भएको छ कहाँबाट?
यता सुन्नु, ल ल, अब अर्को प्रश्न
र सुन्नुहोस्, उहाँलाई म सोध्छु, तपाईँ ब्याचलर पनि होइन, तपाईँले म माथि क्लेम गर्ने? म तपाईँलाई भन्न चाहन्छु, तपाईँ +2 लेभलको स्टुडेन्टले आज एउटा PhD scholar दुई विषयको एमएलाई डोमिनेट गर्न सक्नुहुन्न।
तपाईँको मेरो जति पनि हैसियत छैन त के गर्नु?
त्यसकारण तपाईँ +2 वाला, तपाईँ जुन कलेजमा पढ्नुहुन्छ नि, पुण्य गौतम त्यो कलेजको प्रिन्सिपल हुने हैसियत राख्छ।
चित्रजी, योभन्दा 6 महिना अगाडि चाहिँ विजय साईजीको भिडियो आएको छ भाग्य न्यौपानेजीको च्यानलबाट।
ठिक छ, तपाईँ मेरो जति पनि छैन।
नासाले चाहिँ युकेमा रहेको सर्टिफिकेट चाहिँ भेरिफाई गरेपछि मात्र हामीले मिडियामा ल्याएका छौँ भन्नुभएको छ, तर रिपोर्टर्स क्लबको भिडियोमा चाहिँ उहाँले भन्नुभएको छैन, म नासा गएको छैन भन्नुभएको छ।
उहाँ जो अहिले तपाईँको उयो now in London अहिले कहाँ हुनुहुन्छ?
के भन्नुहुन्छ?
अहिले पनि चेक गर्न सक्नुहुन्छ। मैले भने नि नासा गएको अरू गएको हामीलाई थाहा छैन, बुझेन?
त्यसको पनि तपाईँहरूले जब त्यो कुरा झुट प्रमाणित भयो भने अरू कुरालाई विश्वास गर्ने आधार के भनेर जनता जान्न चाहन्छन्।
त्यसको विषयमा हामीलाई थाहा छैन।
अहिले
होइन, मैले पनि भनेको तपाईँको पनि त झुट होला, खोइ तपाईँले त अहिले
कहाँ झुट छ? मैले तपाईँलाई भनिनँ, मैले आइडेन्टिटी कार्ड सो गरेको छु तपाईँलाई। Roll number 11, political science department, Bhim सुवाललाई सोध्नुहोस्, जाउँ रामकृष्ण तिवारीसँग। तपाईँले भ्रम फैलाउने, तपाईँले मेरो विषयमा अफवाह फैलाउने।
नम्बर सोधेको न, तपाईँले पनि त फैलाउनु भएको छ, तपाईँले फैलाउनु भएको छैन।
सञ्जीव गौतम मैले फैलाएको छैन, मैले अथेन्टिक प्रमाण। नागरिक उड्डयन प्राधिकरण, नागरिक
तपाईँ मिडियालाई फोन गर्दै
अरू के प्रमाण छ
उड्डयन प्राधिकरण सुन्नु,
सुन्नु सुन्नु सुन्नु,
तपाईँसँग?
नागरिक उड्डयन प्राधिकरणको महानिर्देशक सञ्जीव गौतमजी, आश्विन पुडासैनी, जोन नारायण पराजुली मेरा कलिग छुन्, सँगै हामी PhD scholar हौँ, गएर सोध्नुहोस्, पत्रकार पनि हुनुहुन्छ जोन नारायण पराजुली।
तपाईँले बोल्ने मात्रै रहेछ, सुन्ने ठाउँ तपाईँको रहेछ। सुन्नु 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 सुन्नु, एउटा कुरा बुझाउनु,
तपाईँले अस्ति त भाग्य न्यौपानेजीको भिडियो सुद्धा तपाईँले प्रमाण देखाउनु भएको थियो, खै त आज देखाउनु भएको?
र अर्को कुरो, यो Guinness book of the world रेकर्डको कुरा गर्दै छैन, champion book of the world रेकर्डमा मैले एउटा प्रमाण ल्याएको छु, त्यो पढी बाँची सुनाउँछु। Champion book of the world record with the help of Deloitte and Adobe professionals, our organization is the prominent suppliers of Champion Book of the World Record in the Vijayawada, Andhra Pradesh, India. Champion Book of the World Record is a national and international book of record.
त्यहाँ पनि छ हाम्रो कार्यालय।
यो हो हेडक्वार्टर भनेर लोगो देखाएको छ गुगलमा। त्यस कारणले यो भारतमा खोलिएको, भारतमा मुख्यालय भएको यो संस्था हो।
अहिले पनि तपाईँ चेक गर्नु न, www.championsbook.uk मा गरेर हेर्नु न।
त्यसकारण म तपाईँलाई भन्छु, ग्लोबल भ्यालिडिटी र ग्लोबल रिकग्नाइजेसन रेपुटेसन हासिल गरेको संस्था चाहिँ Guinness book of the world record हो। त्यहाँ रेकर्ड कायम गर्नुहोस्, तपाईँहरूलाई शुभकामना।
मानौ कुनै एउटा कुरा
र म Guinness book of the world रेकर्डमै interview बेसिसमा सबैभन्दा बढी भिडियो गएको पुण्य गौतम हो भनेर म त्यहाँ आफ्नो विश्व रेकर्ड कायम गर्न
जस्तो
गफ नगर्नु,
जाँदैछु।
होइन,
गफ नगर्नु हुँदैन तपाईँको।
गफ होइन, यथार्थ कुरा हो,
जस्तो पुण्य दाईसँग एउटा कुरा जोड्न चाहेँ मैले, जस्तो तपाईँले चाहिँ उहाँलाई गलत हो,
यस्तो हावा हावा कुरा गरेर हुन्छ,
हावा होइन, सही कुरा हो,
उहाँको चाहिँ दाई एकैछिन पुण्य सर, एकछिन
हावा कुरा गरेर हुन्छ?
सही कुरा हो,
एकछिन
कसरी इभिडेन्स बेस हुने, कसरी हुन्छ?
त्यो हुँदैछ। किन मेरो यो अवधिमा 20,000 भन्दा बढी
एकछिन एकछिन पुण्य दाई,
यो
इन्टरभ्यू बेसिसको भिडियो
एकछिन
हावा त्यस्ता
गएको छ एक वर्ष।
एकछिन पुण्य दाई,
20,000 कति हुन्छ त विदेशमा
छैन, छैन, कसैको पनि
पुण्य दाई
लाखौँको
छैन, मेरै
एकछिन एकछिन,
हावा कुरा।
छ, त्यो भइसक्यो।
तपाईँको प्रमाण खोज्दाखेरि तपाईँ यति आवेगमा आउनुहुन्छ, तपाईँले उहाँको प्रमाण खोज्दा उहाँ पनि त आवेगमा आउनु पर्ने हो नि त।
त्यही त मैले
होइन,
तपाईँलाई त्यतिको चित्त दुख्छ भने उहाँलाई पनि त्यति चित्त दुख्न
कहिले बोलेको छु, म शालीनता नम्रता साथै
प्रमाण किन
सक्छ नि त।
दिइरहेको छु।
चाहियो? मैले तपाईँलाई भनिसकेँ, आइडेन्टिटी कार्ड देखाइसकेँ।
उहाँ बोल्नै सकिरहनु भएको छैन, पसिना आइसक्यो उहाँलाई, पसिना आइसक्यो।
किन पसिना त रातो पिलो खरो मान्छेको आउँछ, चिप्लो बेसारे लाइपाते मान्छेको आउँदैन, सफा
आउँछ गफ दिएपछि आइहाल्छ।
पुण्यजी, तपाईँले च्याम्पियन बुक अफ वर्ल्ड रेकर्डलाई चाहिँ मान्यता दिनुहुन्न?
मान्छेको आउँछ। हजुर,
उहाँ
च्याम्पियन बुक अफ वर्ल्ड रेकर्डलाई मान्यता दिनुहुन्न?
मैले भन्दा पनि दुनियाँले म तपाईँलाई भन्छु, अरू विषयमा मलाई थाहा छैन,
दुनियाँ भन्नाले को छन् अरू?
दुनियाँले कसले छैन।
विश्व रेकर्डमा Guinness book of the world रेकर्डलाई नै भ्यालिडिटी दिन्छन्, त्यसैलाई मान्यता दिन्छन्। त्यो ग्लोबल रिकग्नाइजेसन भएको संस्था त्यही हो।
हामी गिनिज बुकमा 10वटा रेकर्ड राख्छौँ,
ल ठिक छ।
के फरक छ सर? त्यो दुईटामा चाहिँ के फरक छ चित्र सर?
हामी 10वटा राखिदिन्छौँ। एउटा अर्गनाइजेसन हो, मानौ मैले एउटा कुनै कम्पनी खोलेँ, फ्याक्ट्री खोलेँ, अर्कोले खोले नपाउने त्यो हुन्छ। तपाईँको मिडिया छ भने अर्कोले मिडिया खोल्न पाउँदैन होइन? होला, लोकप्रियताको हिसाबले अर्को होला, तर एउटा कम्पनी 20औं वर्षदेखि हामी पनि काम गरिरहेको कम्पनी त त्यो पनि हो नि त, मान्ने कि नमान्ने?
अनि पुण्यजी तपाईँ किन मान्नु?
यो भनेको चाहिँ म्याराडोना, पेले वा रोनाल्डोको तुलना यहाँको एउटा मामुली एउटा ए डिभिजनको क्लबको कुनै हरि खड्कासँग गरे जस्तै हो। हरि खड्का पनि खेलाडी हुन्, तर पेले म्याराडोना पनि हुन्।
तपाईँको त्यही छ त।
अब Guinness book of the world record भने पेले, म्याराडोना, रोनाल्डो, मेस्सी जस्तो हो भने हरि खड्काहरू भनेको चाहिँ उहाँको champion book of the world record जस्ता हुन्।
होइन होइन, उहाँले अरूको सम्मान गर्न नजानुको भएको मात्रै हो होइन।
होइन, तपाईँ दुनियाँमा सोध्नुहोस्, यो अहिले भर्खर सुनिएको champion book of the
उहाँलाई थाहा छ, उहाँ झुट बोलेर पसिना आउँछ मान्छेलाई, देख्नुभयो नि।
पुण्यजी, तपाईँले केही दिन अगाडि चाहिँ
world रेकर्डमा
हाम्रो रेकर्डसँगको विवाद हो र?
भाग्य न्यौपाने र जुन विजय साईको चाहिँ दुईटा कुरा चाहिँ पर्दाफास गर्नुभएको थियो, त्यो तपाईँ आज देखाउनुहुन्न?
कुन
त्यो जुन चाहिँ मार्च 14 मा चाहिँ उहाँ नासा जान्छु भन्नुभएको थियो।
हो त्यो भिडियो त सबैले अहिले हालिसकेका छन्, मेरो फेसबुकमा पनि छ। र तपाईँले 7 फेब्रुअरी 2020 को त्यो भिडियो नासा गएको भन्ने कुरा छ, त्यो हेर्नु होला तातो खबरमा।
होइन होइन, एउटा कुरा म यति कुरा भन्छु है, म भन्छु, सुन्नु,
मैले भनिदिइसकेँ, 12 मिनट 10 सेकेन्डको भिडियो छ, त्यसमा 4 मिनट 45 सेकेन्डपछि त्यो भिडियो सुरु हुन्छ।
पुण्यजी, चित्रजीलाई बोल्न दिनुहोस्।
तपाईँ सुन्न पनि दिनु न। अब उहाँले विजयले गएर के भन्यो मलाई थाहा भएन होइन। भाग्य सरको पनि गल्ती छैन, उसले गएर भन्यो होला, उहाँले सबै कुरा प्रमाण खोज्ने कुरा पनि भएन होइन। कतिपय कुरा एउटा चाहिँ यस्तो गर्न सक्ने मान्छे, किनभने उहाँले डेमो पनि हेरिसकेपछि उहाँलाई विश्वास पनि लाग्यो होला, त्यो हुनसक्छ होइन। तर गल्ती यहाँनिर चाहिँ भएको छैन कि भाग्य सर गल्ती हुनुहुन्छ भनेर चाहिँ म भन्दिनँ होइन, किनभने उहाँ पनि एउटा चाहिँ सामाजिक क्षेत्रमा यत्रो एउटा बनाएको मान्छे, यसरी चाहिँ केही मान्छेहरूले चाहिँ हुन्छ नि त्यो मिडियामा स्टन्ट देखाएर धावा बोल्ने, सस्तो लोकप्रियताको लागि बोल्ने चाहिँ कम गर्नुपर्छ।
चित्रजी,
आफ्नो र आफ्नो के छ होइन त्यसमै रमाउने हो, उहाँहरूको कामै रमाउने हो, उफ्रिने हो होइन। उहाँ रमाउनुहुन्छ, उहाँ त रेकर्ड राख्नको लागि गरिरहनु भएको रहेछ, मलाई थाहा थिएन। उहाँ रेकर्ड राख्नलाई स्टन्ट गरिरहनु भएको रहेछ।
संयोग हो यो, रेकर्ड राख्ने होइन, यो
तपाईँले त भाइरल हुनको लागि नि
उहाँले समाज
संयोग हो।
भन्नुभएको थियो नि।
समाजसेवा गर्नलाई, राम्रो काम गर्न, देश दुनियाँ बदल्नलाई होइन रहेछ, उहाँले रेकर्ड राख्नलाई स्टन्ट गरिरहनु भएको रहेछ। उहाँसँग कला पनि केही होइन, उहाँ कला
गोवर्धन पहाड थाम्ने कुनै ठेकेदारी पनि पुण्य गौतमले लिँदैन। अर्को कुरो, जङ्गलमा चितुवा कराउनु र खोरमा सिँगारी बाख्रो हराउनुको संयोग त्यो एउटा हुन सक्छ।
हो।
त्यसैले म तपाईँलाई भन्न चाहन्छु, रेकर्ड राख्नु होइन। अहिले केही साथीहरूले भन्नुभयो कि इन्टरभ्यू बेसिसमा संसारमा सबभन्दा बढी भिडियो तपाईँको गएको छ भनेर अमेरिकामै बस्ने त्यही काम गर्ने साथीले भनेको हुनाले लौ न त के छ भनेर मैले हुटुटी लगाएको मात्रै हो।
चित्रजी, विजयजीलाई चाहिँ नेपाली जनताहरूले विश्वास किन गर्नुपर्छ भनिदिनुहोस्, तपाईँ नजिक हुनुहुन्छ,
म होइन म एउटा कुरा के भन्छु भने हामी त बिसौँपल्ट देखेका छौँ, विभिन्न भाषाका हामीले गरेका छौँ। म पनि मैले चाहिँ देखेको छु होइन।
के आधारमा विश्वास गर्ने?
भरे उसले हामीलाई फर्डै गरेको झुटै उसले देखेन, हामीलाई नगएको, हामीले नयाँ नयाँ किताब किनेर जाँदाखेरि पनि उसले गरेको छ है। हामी किनभने एकपल्ट मात्रै गरेका छैनौँ, हामी विज्ञ राखेर गरेका छौँ। अस्ति त भागेश्वरको जुन भिडियोमा आयो नि, त्यहाँ राख्दा पनि पूर्व सिडिओ साहबहरू राखेर गरेको छ।
तपाईँले ल्याउनु भएको भाग्य सरको मिडियामा।
भिडियो त्यहाँ मैले भने नि, मैले नि उहाँलाई चाहिँ मैले के भने तपाईँ यस्तो दुखी पीडित गर्नुहुन्छ, कलाहरू पनि थुप्रै छन्, अझै हामी सयौँ रेकर्डहरू हाम्रोमा फैलाएर बसेका छन् होइन, हामी हेरिरहेका छौँ। वास्तविक हो भने हामी लान्छौँ, वास्तविक होइन भने लाँदैनौँ के होइन। उहाँको फेरि रेकर्डको विषयमा बसे होइन, रेकर्डको विषयमा बसे होइन, किन भाग्नुभएको तपाईँ?
भागेको होइन, पिसाब टोइलेट जानु भयो थपिनुहोस्।
कहाँ भाग्नुभएको? अनि यो कुरा चाहिँ के छ भन्दाखेरि मैले भन्न खोजेको उहाँको जुन कला खुबी छ नि मान्नुपर्छ। एउटा कालीकोटको गाउँको सानो 18-19 वर्षको मान्छेले यति गर्न सक्नु भनेको एउटा चमत्कारिनी पनि मानिन्छ होइन। उसले गरेको त्यो लेला भोलिका दिनमा आउँछ, आम जनताले हेर्छन्, तर अलिकति समय पर्ख्यौँ न, किन हतार गर्ने पनि हामीले बारम्बार भनिरहेको छौँ। ठुला मिडियाहरूसँग पनि हामी भएका छौँ, हामीले चाहिँ टाइम दिनुहोस्, हामी गर्छौँ, तपाईँहरूले ल्याएको किताब गर्छौँ, तपाईँहरूले पनि गरेको कुराहरूलाई हामी डेमो दिन्छौँ भनिदिरहेको छौँ। अब यो भन्दै गर्दा उहाँले देखाउनुहुन्छ, मैले चाहिँ सबै कुरा लिने कुरा पनि भएन। उहाँ अहिले कहाँ हुनुहुन्छ होइन, मेरो कुराकानी अहिले भएको छैन, देखाउँछु भनेर भन्नुभएको छ, मेरो फोनमा मात्रै कुरा भएको छ। अब आएपछि सल्लाह गरेर हामी केही दिनभित्र देखाउने पनि एउटा तयारीमा लागिरहेका छौँ, कन्फर्म हुन्छ होइन। तर यो केही मान्छेहरू होइन अब बुरुक बुरुक उफ्रिने, यो चाहिँ मिडियामा स्टन्ट गर्ने, रेकर्ड राख्नलाई गरेको अरे। अब जे पनि बोल्दिने रेकर्ड राख्ने नाममा उफ्रिने, कराउने, सक्ने हैसियत छ भने रेकर्ड राखिदिने हो, प्लेटफर्म प्रदान गरिदिने हो होइन। उहाँको त त्यति मैले भन्छु, मैले त लु त्यति गरेछु, त्यति त उहाँको त्यति पनि गर्न सक्ने क्षमता छैन होला क्या होइन। जति उहाँले भन्नुहुन्छ होला, मैले पनि केही प्रश्न उठाएँ होला, अब दर्शकहरूले हेर्दाखेरि उहाँलाई पनि लाग्ला कि कस्तो बोलेछ यसले होइन। तर मलाई लागेको विचार भनेको आम मान्छेले त विश्वास गर्नु पऱ्यो नि त होइन। उहाँले भन्नुभयो उहाँ चाहिँ पेले, रोनाल्डो, के के म्याराडोना, के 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 भन्नुहुन्छ होइन।
यार सब छिराएको यार त्यस्तो।
पुण्य सर छिटो आउनुहोस् यहाँ, हामीलाई यहाँको प्रश्न गर्नुपर्छ, छिटो आउनुहोस्,
ए के आउनु न यहाँ, तपाईँ किन भाग्नुभएको? यहाँ आउनु, यहाँ बोल्नु, यहाँ
होइन, कहाँ सबै कुरोलाई भाग्या भन्नुहुन्छ।
तपाईँ
मेरो फोन दिन्न,
आउनुहोस्। ल पुण्य सर यहाँ आउनुहोस्, फोन छैन तपाईँको, यहाँ बस्नुहोस्, छिटो
आउनु, यहाँ
फोन दिन्न पहिला,
आउनुहोस्, ल
तपाईँ एकाएक गायब
ल यसो
छिटो
हुनुभयो, यहाँ आउनु,
सकाइदियो मेरो, सकाइदियो सकाइदियो सकाइदियो
छिटो आउनुहोस् पुण्यजी, यहाँ बस्नुहोस्।
मलाई यहाँ ढिलो भइसक्यो।
मेरो, सकाइदियो सकाइदियो मेरो,
तपाईँ
ए सर फोन दिन्न मेरो
सकाइदियो।
तपाईँको यहाँ
यार,
छैन के फोन कहाँबाट ल्याउनु
आउनु न, यहाँ किन भाग्नुभएको?
खोइ त मेरो फोन
चित्रजी, विजय साईको चाहिँ
के थाहा त मलाई दिएको छैन,
खोइ फोन दिन्न।
तपाईँले कतै त्रुटि
छैन, म
मैले चाहिँ देखेको छैन, म निष्पक्ष
देख्नुहुन्न त्यसो भए?
छैन छैन।
ढङ्गले मैले वकालत गर्दा मैले चाहिँ उहाँको देखेको छैन, किनभने विज्ञहरू राखेर गरिएको छ, सबैलाई प्रमाण दिँदै बाटो बाटोमा हिँड्नुपर्छ भन्ने लाग्दैन मलाई होइन।
ए
यति भन्दै अब
पुण्यजी के भाइरल हुनै आउनु भयो त मिडियामा? त्यसो भने देखाउनु भयो।
होइन, के को भाइरल भयो? पुण्य गौतम सधैँ भाइरल हो, त्यस्तो होइन।
उहाँ त रेकर्ड राख्नै आउनुभएको, रेकर्ड राख्न आउनुभएको अरे।
सुन्नु
ल अब हामी अन्त्य अन्त्यमा छौँ।
म एकदम ढिलो भइसक्यो मलाई होइन। म
होइन, ठिक छ
एकदम
यहाँ अघि पनि जान लागेको मान्छे हो म।
ठिक छ, म तपाईँलाई भन्न चाहन्छु, पख्नुहोस्,
हुन्छ। ल पुण्यजी, अब अन्तिममा छौँ हामी।
पख्नु, म तपाईँलाई एउटा फोन गर्छु, यो फोन तपाईँले रेकर्ड गर्नु होला कृपया।
यो रेकर्ड सेकर्ड छोडिदिनु न यहाँ, हामी
होइन
समयको पाबन्दी हामीले हेरेर अब उहाँको टाइम छुट्याएर हामीले चाहिँ एकछिनको लागि मात्र उहाँलाई अन्तर्वार्ताको लागि हामीले टाइम दिएको थियौँ।
तपाईँको त स्टन्ट गर्ने काम हाम्रो काम हुँदैन। म जितिसक्यो, भात खाएको छैन यहाँ,
अब टाइम सकिसकेको छ,
होइन,
मलाई यो स्टन्ट गर्दै हिँड्नु छैन।
त्यसैले गर्दा अब हामी यहाँ बस गर्नेछौँ, थोरै अन्त्य गर्छौँ।
म नागरिक उड्डयन प्राधिकरणको पूर्व महानिर्देशक जो हामीसँगै PhD scholar हुनुहुन्छ उहाँलाई फोन गर्दैछु।
अब तपाईँ कसलाई गर्नुहुन्छ अब के, अब यहाँ चाहिँ अब
कसरी तपाईँ विश्वास गर्ने यहाँ उहाँकै गरे भन्ने?
तपाईँले उहाँलाई पनि फोन गर्नुभएको छ भने कसरी विश्वास गर्ने यहाँबाट?
यो सञ्जीव गौतमजीको फोन हो।
तपाईँ अरूलाई फोन लाएर पनि भन्न सक्नुहुन्छ नि।
सञ्जीव गौतम देख्नु भएको छैन नम्बर?
अब सञ्जीव अर्को पनि नाम पनि
अहिले फोन गर्नु तपाईँले, ल म दिन्छु। सञ्जीव गौतमजी हो कि होइन?
नम्बर हो अरे।
फोन गर्नु तपाईँ,
चित्रजी, ल हामी अन्त्यमा छौँ। अब विजय
तपाईँ यहाँबाट जे पनि गर्न सक्नुहुन्छ,
पख्नु पख्नु,
साईजी चाहिँ
तपाईँको भाइलाई फोन गरेर लाउनु,
पहिला फोन गर्नु।
आइन्स्टाइनको भन्दा बढी।
तपाईँ त्यस्तो आशंका वाहियात कुरा गर्ने होइन, तपाईँले के कुरा गर्दै हुनुहुन्छ तपाईँ?
तपाईँले गरेपछि हामीले गर्नु हुँदैन।
ल अन्तिममा के भन्नुहुन्छ चित्रजी?
हजुर, म सबैभन्दा कुरा के गर्छु भने र सबै आम दर्शकहरूलाई के भन्छु भने हामीले देखाउँछौँ, अलिकति टाइम दिनुहोस् भनिरहेको छ।
अन्तिममा हजुर।
हामी देखाउँदैन, भाग्छौँ हिँड्छौँ भनेको छैनौँ, नअत्तालिनुहोस्, हामी देखाउँछौँ राखेर।
भएन भने टुलिखेलमा लाखौँ छिटै देखाउँछौँ हामी।
अब छिट्टै विजय साईजी आउनुहुन्छ सबै दर्शकमा माझ।
हामी ल्याएर उहाँलाई देखाइदिन्छौँ। हामी किताब सिताब बोकेर आउँदैनौँ, उहाँहरूले बोकेर झोलाभरि बोकेर ल्याएको किताब गरिदिने हो त।
ल झोलाभरि आएको किताब तपाईँ के राजी हुनुहुन्छ पुण्यजी?
हामीले भनिरहेको छौँ, गर्छौँ भन्दा पनि मान्छेलाई मुर्कीले हान्ने यस्तो हुन्छ
अन्तिममा छ।
म एकैछिन एउटा फोन गर्ने अवसर दिनुहोस् तपाईँहरू।
तरिका।
हजुर नमस्कार। अनि हाम्रो पिएचडी को के छ? हामी पिएचडी स्कलरहरूको कहिले हो त्यहाँ? हजुर, हामी अब पिएचडी स्कलरहरू पोलिटिकल साइन्सको, तपाईँ अब अहिले डिन कार्यालयमा हुनुहुन्छ अफिसमा होइन? हामी पिएचडी स्कलरहरूको कहिले हो सूचना दिनु होला है हामीलाई। अब म पुण्य गौतम बोलेको पिएचडी स्कलर हो, चिन्नु हो?
आज शनिबार नि त सर।
ल डिन कार्यालयबाट त्यहाँ फोन आओस् है।
आज चाहिँ शनिबार रहेको छ सर।
अब सम्बन्धित मान्छेलाई नि फोन गर्नुभयो नि, मलाई त तपाईँमाथि शङ्कै शङ्का लाग्छ।
हस् हस्, धन्यवाद। सम्बन्धित मान्छे डिन कार्यालय हो, तपाईँ कहाँ हुनुहुन्छ? फोन गर्नुहोस् यहाँ, डिन कार्यालयमा फोन गरेको।
बा कोही अरू कुनलाई गरेर ल्याउनु
कल्पना गुरुङलाई गएर फोन गर्नुहोस्।
ल, म भेटेपछि मात्रै विश्वास गर्छु।
तपाईँ कहाँ? यति गर्दा पनि तपाईँ शङ्का गर्नुहुन्छ भने तपाईँहरूको यो सबै संस्थाहरू फेक हो, तपाईँको रेकर्ड फेक हो र तपाईँको नक्कली हो भनेर मैले कहिले भन्दिनँ, किनभने म त्यस्तो शङ्का गर्दिनँ। तपाईँले यही प्रमाणपत्र छापेर बुझाउनुहुन्छ भन्दिनँ। जब मैले डिन कार्यालयमा हामी पिएचडी स्कलरहरूको कहिले छ कार्यक्रम भनेर सोद्धा जाउँ हिँड्नुहोस्, ल जाउँ हिँड्नुहोस्, तपाईँ कुरा गर्नुहुन्छ
त्यही त उहाँ हो भनेर चाहिँ कसरी विश्वास गर्नु त? उहाँलाई भेटाउनुहोस् न त, भेटाउनुहोस् अनि
कहाँ लगेर देखाउनुहुन्छ
ल
डिन
पुण्यजी?
कहाँ लगेर देखाउनुहुन्छ?
कार्यालयमा मैले होइन,
हामी कुनै दिन समय मिलाउँछौँ
म होइन,
त्यो
त्यसको लागि पनि।
तपाईँ लानुपर्छ, मलाई लानुपर्छ।
अहिले हिँड्नुहोस्, अहिले हिँड्नुहोस्, आज स्याटरडे हो, अहिले त्यहाँ डिन कार्यालय खुल्ला
होइन, अहिले यो समयको ख्याल पनि गर्नुपर्छ।
तपाईँ थोरै बोल्नुहोस्, पसिना आइसक्यो, तपाईँ बेहोस हुनु भने मलाई हुन्छ है।
हुन्छ आज पनि। होइन होइन, त्यो होइन। र अर्को कुरो के भने म तपाईँ सुन्नुहोस्, मैले साथीहरू, आदरणीय साथीहरू, मैले आफ्नो आइडेन्टिटी कार्ड सो गरेँ, पुण्यराज गौतम हो मेरो नाम र रोल नम्बर मेरो 11 र म पिएचडी स्कलर हुँ।
मलाई फेरि चित्र कार्कीले कुट्यो भनेर आउला होइन, म केही गर्दिनँ मलाई।
मैले डिन कार्यालयमा फोन गरिसकेँ, त्यहाँको अफिसर कल्पना गुरुङजीलाई फोन गरेर प्रमाणित गरिसकेँ, टेलिफोन रेकर्ड संवाद भइसक्यो। सञ्जीव गौतमजी पनि मेरो नागरिक उड्डयन प्राधिकरणको पहिला
ल मैले त माने,
होइन,
हुनुहुन्छ, त्यसकारण म पिएचडी स्कलर भएको कुरो 1000% सत्य हो र यो भ्रम कसैले पनि नमालौँ।
मैले
पुण्यजीसँग त अहिले केही
होइन,
र अर्को कुरो सुन्नुहोस्,
सर्टिफिकेट देखिएन नि।
मैले तपाईँसँग एउटा
म
आइडेन्टिटी कार्ड त जसले नि बनाउँछ नि पुण्य सर,
अहिले तपाईँलाई डिन कार्यालयमा मैले फोन गरिनँ,
जिज्ञासा हो।
आइडेन्टिटी कार्ड त जसले नि बनाउँछ नि
डिन कार्यालयमा
त्यही त, त्यो
पुण्य सर, त्यो जसले
सुन्नु भएन,
उहाँ हो भनेर के ग्यारेन्टी छ?
नि बनाउनु सक्ने कार्ड हो नि त।
डिन कार्यालयमा तपाईँले सुन्नु भएन,
उहाँ भनेर के ग्यारेन्टी छ?
यो
आधिकारिक चाहियो नि सर,
उहाँ
आधिकारिक छैन।
आधिकारिक चाहियो नि, आधिकारिक
किन आधिकारिक छैन?
ग्यारेन्टी के छ?
किन
हुनु पर्यो नि त।
तपाईँ अरूलाई पनि ठगाउन सक्नुहुन्छ।
तपाईँहरू जस्तो प्लस टू गर्न नसक्ने केटाकेटी,
आइडी कार्ड त फेक पनि बनाउन सकिन्छ नि।
त्यही त,
प्लस टू वाला केटाकेटीहरूलाई थाहा छैन पिएचडी भने के हो।
म पनि डक्टरै हो के, पिएचडी लिइसकेको छु मैले, मानार्थ लिएको छु, लिएको छु मैले, किन लिएको छु मैले।
कहाँ डक्टर हो तपाईँ? नक्कली कुरा गर्ने कहाँ मानार्थ? तपाईँले प्लस टू गर्नुभएको छैन, तपाईँ प्लस टू वाला मान्छे
त्यसो भने पुण्य
हामीहरू
होइन।
सरको कुरा अनुसार नेपालमा
सँगै लडेको छौँ।
तपाईँहरू प्लस टू नगर्ने मान्छेले मसँग धेरै फुर्ती नगर्नुहोस्।
स्कलरसिप पाउने पिएचडी पास गर्ने पुण्य गौतम मात्र हो
तपाईँ पनि
होइन, सुन्नुहोस्,
त?
होइन,
म तपाईँलाई भन्छु, मैले त्रिभुवन विश्वविद्यालय डिन कार्यालयमा फोन गरेँ। अब यो व्यक्तिगत कुरा नगरौँ र अब सुन्नुहोस्, दुई तिनवटा कुरा उहाँले बोलिसकेपछि म भागेको पनि होइन, केही पनि होइन, म यहीँ छु।
ल ल सक्यो।
तपाईँले त्यो थम्बनेल टाइटल राख्न पाउनुहुन्न। र अर्को कुरा के भने पुण्य गौतम भनेको सधैँ फर्स्ट डिभिजन होल्डर मान्छे हो र म नासा, सुन्नुहोस्, नासा, सुन्नुहोस्, नासा गएको झुटो कुरो गरेर जनतालाई भ्रम फैलाइएको छ।
हामीले तपाईँको क्षमता पछि सुन्नु, मैले भने तपाईँ सुन्नु न, हामीले गरेका छौँ।
नासा भनेको कुनै केटाकेटीको गुडिया खेल्ने, गट्टा खेल्ने, भाँडाकुटी खेल्ने, कपटी खेल्ने ठाउँ होइन। बाबा बेलुनमा हात्ती हाल्दिन्न भन्दैमा त्यो रहर गर्ने कुरा पनि होइन।
तपाईँ धेरै, तपाईँ सुन्नु, मलाई सुन्नु एउटा कुरा, तपाईँ सुन्ने पनि हुनु भएन।
त्यसकारण ऐसलोको झ्याङमा पिङ खेल्ने, चिउराको बोट कस्तो हुन्छ भनेर कोही सहरी बाबुले सोध्लान्।
सुन्नु, तपाईँलाई एउटा कुरा सुन्नुहोस्, तपाईँ जस्तो मलाई शब्दहरूमा फुल बुट्टा रङ भर्न आउँदैन, हुन त म सञ्चारकर्मी पनि हो, न्याय पक्ष।
किन? म त सत्यको पक्षमा, न्यायको पक्षमा, इन्साफको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा हर हमेसा अगाडि।
तपाईँ स्तरमा आउनुभएको, तपाईँ रेकर्ड राख्नु आउनुभएको होइन?
किन रेकर्ड त मेरो हुन्छ, अलरेडी हुन्छ, किन हुँदैन?
कहिले हुन्छ, कहिले हुन्छ?
Guinness book of the world रेकर्डमा सबैभन्दा बढी इन्टरभ्यू बेसिस भिडियो पुण्य गौतमको हुन्छ।
ल हेर्छु म, हेरौँला म पनि हेरौँला।
म champion book of the world रेकर्डमा होइन, गिनिज बुकमा जान्छु।
अब पुण्यजी तपाईँ यसरी नै बोल्दै आउनुहुन्छ विजय साईको जीको बारेमा?
उहाँको म उत्तरोत्तर प्रगतिको कामना गर्छु, सफलता होस्, उहाँलाई पनि सफलता मिलोस्।
त
तर अहिले असत्यको थुतुनो खुब खोलेको छ, सत्यको मुख बन्द भएको बेला यहाँ याद गर्नुहोला।
हामीले भनिरहेको छौँ त, पर्खिनुहोस्,
त्यसैले यो युगमा महादेवको स्वरूप धारण गरेर पार्वतीको छल गर्ने जालन्धरको कलाबाजी चल्दैन र सत्य तथ्य दुधको दुध पानीको पानी छुट्याउने न्यायिक राजहंस जस्तो हुनुपर्छ।
हामीले भनिरहेको छौँ त ल्याउँछौँ भनेर ल्याउँछौँ।
उहाँले ल्याउँछु
तपाईँले
एक्लो प्रिय
भन्दै हुनुहुन्छ त।
त्यहाँ गरेपछि, तपाईँले किताब गरेपछि के गर्नुहुन्छ?
ठिक छ, ल्याइदिनुहोस्।
तपाईँले यत्रो झुट धेरै त बोल्नु भएको छ, के गर्नुहुन्छ?
म धन्यवाद दिन्छु, धन्यवाद दिन्छु, दोसल्ला उडाउँछु, तर गर्नु पर्यो
धन्यवादले मात्र पुग्दैन नि
त्यतिले मात्रै
त्यो
पुण्यजी।
पुग्छ?
26 अक्षरको। अर्को कुरो,
तपाईँलाई त
आधिकारिक नभइकन तपाईँले
अस्ति सुन्नुहोस्,
तपाईँले बोले अनुसार बुझ्नु भएन, तपाईँलाई साइबर
हावामा बोल्न पाइएन नि त। यति गरे
अस्ति सुन्नुहोस्, ए त्यस्ता अछिउ खाए पछु खाए झुसे पाराले त्यस्ता कुराले म अहिले गरे नतु गरे कोडा कर्कट झारपात गर्ने कहाँ के भन्छन् के गर्छन्, म त्यसमा वास्ता गर्दिनँ।
क्राइममा हामी रेकर्ड होल्डरले मुद्दा हाल्न लाग्छ, सुन्नुभयो कि भएन? हामी राख्छौँ, बुझ्नु भएन? हामीले त्यही भने यथार्थ कुरा
अर्को कुरो के भने 1 करोड रुपियाँ ज्यान मार्ने धम्की दिएको छ, लोबानी पापानी देखाएको छ भनेको छ। त्यो धम्की कसले दियो त्यसको पनि आधिकारिक रेकर्ड हुनु पर्यो, चौकीमा हुजुरी गर्नु पर्यो, उहाँको ज्यान सुरक्षा गर्नुपर्छ भने हामी पनि तयार छौँ। कतिपय मान्छेले बताउन नसक्ने फर्मुलाबाट स्क्याप गर्नको लागि हुँदै नभएको फर्मुला ल्याएको हुनाले त्यो नबताउने एउटा बहाना पिने के लिए बहाना चाहिए भने जस्तो बहाना खोजेको भनेर भनेका छन्।
हो,
यो प्रमाणित गरिदिनुहोस्, डेमो देखाइदिनुहोस्, मैले ल्याएको किताबबाट डेमो देखाइदिनुहोस्, म धन्यवाद दिन्छु, दोसल्ला ओढाउँछु,
हामीले भनेको गर्छु भनिरहेको छौँ त, हामी गर्छौँ।
अन्तिममा के भन्नुहुन्छ सम्पूर्ण दर्शकहरूलाई?
एकलव्य बनेर द्रोणाचार्यलाई भेटी चढाउँछु।
अन्तिममा दर्शकलाई के भन्नुहुन्छ चित्र सर?
अब म त सबैलाई धेरै धेरै धन्यवाद, हेरिदिनु भयो राम्रो, जुन हामीले उहाँले जुन कुरा बोल्नुभयो उहाँलाई पनि म सम्मान गर्छु होइन। मैले उहाँको प्रश्नमाथि उठाएको होइन, तर केही लागेको जिज्ञासा मात्रै मैले सोधे हो होइन। अब यस हिसाबले भन्दाखेरि म सबैलाई जतिले हेरिरहनु भएको छ सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति नै, हस् त।
हस्, अब मन चङ्गा त कचौरामा गङ्गा, मन सफा छ। सफा मन भएका मान्छे झोक्किन्छन् पनि, रन्का रन्की पनि गर्छन्, नारी पनि खैचिन्छन्। सफा मन नभएका मान्छेहरू एकदमै पछाडिबाट कैँची मार्छन् र छुरा घस्छन्, मुखमा राम राम बगरीको छुरा हुन्छ। हामी त्यस्तो होइन र म सफा मनको मन चङ्गा त कचौरामा गङ्गा भन्ने टाइपको मान्छे हुँ। उहाँको टिमको विजय बाबु सबैको सफलताको कामना गर्न चाहन्छु र छिटोभन्दा छिटो उहाँहरूले चाहेको सफलता मिलोस् कामना गर्छु। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।